झगडा केही भएको आमा उतापट्टि सुत्नु, यता सुत्नु भनेको सुत्नु भएन।
आमा कहाँ सुत्नुहुन्थ्यो? हजुर कहाँ सुत्नुहुन्थ्यो? हजुर कहाँ सुत्नुहुन्थ्यो?
आमालाई माथि कोठामा सुत्नु भनेको
आमा त किन सुत्नुहुन्छ त यता एक
आमा त एक्लै पछाडि सानो घरमा बस्नुहुन्छ भन्नुभएको थियो त।
हो। त्यही त नि,
आमालाई यत्रो घरमा आमा आँट्नु भएन, तपाईँको यत्रो ठुलो घरमा आमा आँट्नु भएन कहिले?
त्यही त यहाँ बस्न भनेको आमा नबस्नु भएको त। अनि
तपाईँको बुढीले त्यस्तो गरेर ल यहाँ यस्तो
मैले
तपाईँ जाहेरी के भनेर दिनुभयो भन्नु त?
ओछ्यालाई नि त्यस्तो गरेपछि कसरी
तपाईँले दिएको,
ज्यान मुद्दा भनेर दिएको छु कि मैले भाइले बाउ बोलाउन गएर अनि फेरि उहाँ ढिलो आउनु भयो। अनि त्यसपछि त्यही सरकोमा गएँ, अनि उता भिनाजुलाई बोलाउन गएँ, दुईवटा भिनाजुलाई। अनि त्यस सर भनौँ त्यहाँ गाडी बोलाएर अनि त्यहाँ ट्याक्सी बोलाएर अनि हामीले मध्यगञ्ज लगिसक्यौँ।
तपाईँले थाहा पाउनु भएन रातिमा?
मैले केही थाहा पाएन, थाहा पाएको मैले बिहान 4:30 बजे अनि आमाले बोलाउनु भएको थियो होइन भने म लगत्तै गएर
होइन, श्रीमतीको बयान के हो? अहिले श्रीमतीको बयान के हो?
होइन उनले के बयान दियो, हामीलाई छुट्टै छुट्टै बयान दिएको थियो होइन। अनि मैले चाहिँ अब घरकै मान्छेबाट अनि शङ्का लाग्यो भनेर
अनि तपाईँलाई के लाग्छ, यो हत्या हो कि यो चाहिँ टोयलेटमा लडेको?
त्यही त भन्नु म भन्दैछु कि पर्खनु उता त पर्खिनुहोस् न। अनि त्यसपछि शङ्का लाग्यो होइन, हत्या भएको रहेछ अनि यो घाउहरू हेर्दाखेरि भनेर। अनि मैले फेरि त्यो बिहान त मलाई केही थाहा भएन नि त, अनुसन्धान नभइकन मैले त होइन, मैले जे भनौँला अरे हो कि भन्नु त। अनि अनुसन्धान गरिसकेपछि चाहिँ अनि उनीहरूले भन्यो यो हत्या भएको छ भनेर। अनि फेरि अर्को किटानी जारी दिएर आउनुहोस् अनि भनेर त्यो दर्ता गराएर आएको छु। अनि त्यो चाहिँ हामीलाई नदिँदो रहेछ होइन किटानी जारी। अनि
तपाईँले कति बेला थाहा पाउनु?
एक मिनट चुलाउनु न, एकछिन बोल्न दिनु न।
मैले 4:30 बजे थाहा पाएँ कि भन्न त पाउनु पऱ्यो नि। अनि त्यसपछि किटानी जारी दिएर अनि अहिले कर्तव्य जाने मुद्दा भनेर दिएर आएको छु। अनि त्यसपछि उनीहरूले चाहिँ के भनिदियो, ल अब तपाईँहरूले अनि लगेर पोस्टमार्टम गरेर होइन अनि लास्ट चाहिँ सद्गत गर्न पाउनुहुन्छ भनेर त्यो बिहानकै उसमा चाहिँ दिएको थियो। मलाई पनि केही थाहा थियो, अनुसन्धान गरिसकेपछि होइन कर्तव्य ज्ञान मुद्दा भनेर उनीहरूले चाहिँ अनि पुष्टि गरियो होइन। त्यो अनुसन्धान चाहिँ अब 25 दिनसम्म र चलिरहन्छ, बुझ्नुभयो नि।
यो बेलुकै झगडा भएको थियो?
बेलुका झगडा केही भएको आमा उतापट्टि सुत्नु, यता सुत्नु भनेको सुत्नु भएन।
आमा कहाँ सुत्नुहुन्थ्यो? हजुर कहाँ सुत्नुहुन्थ्यो? हजुर कहाँ सुत्नुहुन्थ्यो?
अनि आमालाई माथि कोठामा सुत्नु भनेको
आमा त किन सुत्नुहुन्छ त यता एक
आमा त एक्लै पछाडि सानो घरमा बस्नुहुन्छ भन्नुभएको थियो त।
हो। त्यही त नि,
आमालाई यत्रो घरमा आमा आँट्नु भएन, तपाईँको यत्रो ठुलो घरमा आमा आँट्नु भएन कहिले?
त्यही त यहाँ बस्न भनेको आमा नबस्नु भएको त। अनि
तपाईँको बुढीले त्यस्तो गरेर ल यहाँ यस्तो
मैले
तपाईँ जाहेरी के भनेर दिनुभयो भन्नु त?
ओछ्यालाई नि त्यस्तो गरेपछि कसरी सहने?
तपाईँले दिएको
ज्यान मुद्दा भनेर दिएको छु कि मैले
कसको नाम हाल्नु भएको?
दिनेवाला म र मिसेसको नाममा चाहिँ दिएको छु।
दोषी कसलाई दिनुभएको छ? श्रीमतीलाई दिनु।
मिसेस भनेको त अनि
म एउटा कुरो सोध्छु है, सुन्नुहोस्, तपाईँको विचारमा तपाईँको आमा हो जन्म दिने, यो मारेको हो कि होइन भन्नु त?
तपाईँले आफै
त्यही त मैले पनि 4:30 बजे थाहा पाएँ।
यति यो हो तपाईँ सुन्नु,
तपाईँ त्यो त मारेको हो होइन मात्रै भन्नु न।
भन्नु के?
तपाईँको धारणामा के छ भन्नु त एकचोटि? तपाईँको धारणामा के छ?
मैले मारेको
हुन्छ केटी खेलेको यहाँ जन्म
होइन, अनुसन्धानले गर्ने हो।
तपाईँ अघिसम्म किन चुप लाएर बस्नु भएको थियो?
दिने आमालाई मारेर केटी खेले जस्तो कुरा गरेको छ यहाँ, तरिका हो?
म त सन्चो भएको थिएन, बिहानदेखि केही खाएको छैन म।
तपाईँले आमालाई कहाँ सुताउनुहुन्छ?
उत्तर दिएँ मैले।
उहाँ पनि पीडित हुनुहुन्छ कि? उहाँ पीडित हुनुहुन्छ त उहाँलाई खुलासा गरिदिन सके गरी।
अनि अघिदेखि बोल्नु पर्छ नि त, तपाईँ अघिदेखि बोल्नु मुद्दै बसिरहनु भएको थियो।
तपाईँ सिधै भन्नु न, तपाईँले सिधै भनिदिनु, तपाईँको जन्म दिने आमा र टोइलेट बाथरुममा लडे जस्तो हुन्छ। तपाईँले भनिदिनु त कुरै खत्तम हुन्छ यहाँ, यस्तो डिस्कसन हुँदैन।
तपाईँले
उत्तर दिएँ मैले।
हो, डिस्कसन
सुन्न,
होइन दाइ, सुन्नु सुन्नु, अब तपाईँलाई लागेको कुराहरू राख्नुपर्छ होइन,
हुँदैन, कोही पनि हुँदैन।
मैले किटानी जाहेरीमा बताइदिएर उहाँले
हो, त्यो गरिदिनु भन्नु
तपाईँले साढे
लेख्न छ नि। हो, त्यो भइसकेपछि अब यहाँ रोक्न पर्ने आवश्यकता केही छैन।
गाइयो,
अब यसलाई चाहिँ के गरौँ भने आइसक्स ल्याएर राखौँ आजलाई, भोलि बिहान लिएर जाऊँ। त्यसपछि अरू कानुनी प्रक्रियाहरूमा जाने कुराहरू गइसकेको छ। फेरि तलमाथि केही गऱ्यो भने हामी मरि आएनौँ, एकजना आमा बित्नु गयो, मर्न गयो, मारेका त होइन।
तपाईँलाई बुढी नै गरेको भन्नुभयो।
त्यसमा हामी भोलि फेरि गरौँला। अब यही लफडा गरेर राखेर राखेर त अर्थ छैन नि त।
हस्पिटल कति बजे लैजानु भएको?
कागज त आइसकेको छ है, अब कागज आइसक्यो, कानुन कागजमा कुनै कमजोरी छैन। अब अघिको पहिलो कागजमा कमजोरी थियो, अहिलेकोमा छैन।
तपाईँले 4:30 बजे लानु भएन हस्पिटल, थाहा पाउनु बिहान थाहा पाएको भन्नुभएको होइन?
अब चाहिँ विवाह गर्न मिल्दैन। अब यो
बिहान थाहा पाइसक्यो अनि मान्छे जम्मा गरेर
बिहानै थाहा पाउने बित्तिकै लानु भएको?
किनभने अब दोस्रो कागजमा आइसकेको छ।
एकछिन पछि मान्छे जम्मा गरेको होइन।
मैले
घरमा साधन त थियो त, जम्मै नगरिकन लान सकिन्थ्यो त।
कसरी लैजाने कि त्यो
कसरी लैजाने?
लान विकल्प नै हुँदैन।
उतातिर खोज्न नलाग्दा यहीँ दाइहरू थिए त, यत्रो दाइहरू थिए, किन उहाँलाई खोज्ने?
ल अब यो भिडभाड नगरौँ, अब भिडभाड नगरौँ है। तपाईँ एक ठाउँ बस्नु जानु है, एक ठाउँमा बस्नु है। हेलो, उहाँले त किटानी जारी नै गरिदिनु भयो।
उहाँ पनि पीडित हुनुहुन्छ कि?
मामा पनि पीडित हुनुहुन्छ। स्वामीले 24 घन्टा घाँटी छेकेर हामीले छुटाउन आउँदा लरपाल भनेर माइजूले भन्नुभएको होइन मामा? तपाईँको बुढीले आमाको घाँटी हटाउन आउँदाखेरि के गरेको माइजू भनेर हामी आउँदाखेरि
कसैले कहिले हटाउँदैन।
तपाईँले होइन, तपाईँको बुढीले मलाई लरपाल भनेर भनिन्। यस्तो हुन्छ भने सायद पाल्थे होइन। तपाईँ नि पीडित हुनुहुन्छ होला सायद। तपाईँ पनि अब श्रीमतीले यस्तो गरेपछि तपाईँ नि पीडित हुनुहुन्छ होला। के छ कस्तो छ तपाईँको घरभित्र?
एकदम गर्नुपर्छ अब, किनभने गर्नुपर्छ। बरु कहाँ लाने हो होइन, यतातिर लान सकिन्न भने देउघाटतिर लाने हो भनेदेखि अहिले लिएर जाउँ होइन।
किनभनेदेखि हामी लास कसरी मर्यो के भयो अनुसन्धान उहाँले गर्ने हो। उहाँले यो समाजलाई विश्वस्त नबनाइकन हामीहरू विश्वस्त नबनाइकन यहाँ त लास उठ्दैन। मैले यति भने हजुरहरूलाई, किनभने हजुरहरूलाई पनि विश्वास लाग्नु पर्यो नि त। हजुरहरूलाई विश्वास लाग्ने भयो भने बल्ल लास उठ्छ, नभए उठ्दैन। अहिले यही भने मैले है। प्रशासनले
प्रशासनलाई बोलाउनु पर्छ।
यो प्रशासनले लेखेको के छ हेर्न?
यो उसको प्रकृति हेर्दाखेरि अब मैले लास त हेरेको छैन, तर लासको प्रकृति हेर्दा विभिन्न सुन्नुहोस् त, सुन्नु न, हामीले हेर्न पर्ने होइन। जस्तो यहाँबाट पटले गर्दा यहाँ लाग्ने यसो टुटुको उठ्ने खालका कुराहरू हुन सक्छ। बाहिरको हाँसेर कुनै पर्ने खालको अवस्था नहुन सक्छ। त्यो भएको हुँदाखेरिमा जनतालाई विश्वस्त पार्न पर्छ। हाम्रो प्रहरी, हाम्रो जिल्ला प्रहरी अनुसन्धान गरेर जनतालाई विश्वस्त पारेर मात्रै लासहरू वातावरण बनाइदियोस्। मैले यही भन्न चाहन्छु।
त्यसलाई नि पिट्ने अनि
यसको लागि मैले के गर्नुपर्छ, के भन्नुपर्छ हजुरहरूसित, म हजुरहरूको साथमा छु र मैले कहाँ गएर के भन्नुपर्छ, प्रहरी प्रशासनमा जाने हो कि जिल्ला प्रहरी कार्यालयमा जाने हो कि जिल्ला प्रशासनमा जाने हो कि जहाँ गएर पनि हजुरहरूलाई यो समाजलाई विश्वस्त पारेपछि बल्ल लास लिएर जाउँ भन्ने खालको वातावरण बनाइदियोस्।
हो के हो क्या त्यसलाई ल्याएर मारेर लास पठाइदिनु।
मैले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयलाई मैले यही आग्रह गर्न चाहन्छु।
भोलि यो घटना त
र यो पत्रले जस्तो अहिले गएर अहिले अघिसम्म मैले सुनेको नि के थाहा जाहेरी किटानी पनि सर्ता भएको छ भन्ने खालको नि कुरा सुनेको थिएँ। अहिले परेको कुरा हो या के हो,
दाइ आउनु भएको छैन अहिलेसम्म?
उसलाई सोधेपछि बल्ल थाहा होला। किटानी जाहेरी भएको
सुन्नु न, सुन्नु, यताको कुरा नि सुन्नु त।
सुन्नु न, बिहान हामी कस्तो भयो भने दिउँसो पनि हामी अहिलेको अवस्था हाम्रो बिहान हामी 8 बजेबाट 11 बजीसम्म हामी जनकल्याण स्कुलमै थियौँ। सवा 11 बजे एकपटक यहाँ आइयो। यहाँ आइसकेपछि अनि त्यसपछि एउटा मुद्दा उठाउनु पर्यो भन्ने खालको कुरो भयो,
त्यही त, किन हो पिटाउन न हामीले।
उठाउनु पर्यो भन्ने खालको कुरो भएर मुद्दा उठाउने क्रममा हामीले सोध्यौँ के कस्तो प्रकृति हो, के लेख्नु भएको भन्ने।
च्यात्न हुँदैन क्या, उसले फेरि खोज्यो भने त चाहिन्छ त। यसलाई च्यात्दै नि हुन्छ, यसलाई च्यात्न हुन्न, च्यात्न हुन्न, यो बुझाउन पर्छ।
सुन्नुहोस् है,
ए ल सुन्नु
यो चिठी एकचोटि पढेँ क्या मैले।
एक फेर पढ्ने,
सुन्नुहोस् है, यहाँ के लेखेको छ भन्ने कुरा सुन्नुहोस् त।
सुरुबाट पढ्नु।
यहाँ चिठीले यो केस सिद्ध्याइसकेको छ कि तपाईँले फेरि बुझ्नुहोस् है। मृत्यु भएकोमा सुन्नुहोस् है, टोयलेटमा जाँदा लडी मृत्यु भएकोमा अनुसन्धानको क्रममा सब परीक्षण कार्य पुरा भई पुरा कार्य भइसक्यो।
यो हत्या भनेकै छैन।
अनुसन्धान गरेर तपाईँको चाहिँ सब परीक्षण कार्य पुरा भई मृतक लास सद्गतको लागि जिम्मा दिनुपर्ने भएको र मृतक जसोदा अधिकारी तपाईँ आमा यसो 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 लेख्यो के मान्छेले के भन्यो भने अनुसन्धान भइसक्यो अब हुँदैन।
अनि के होला?
अनुसन्धान भएर
लासै बोकेर
यो चिठी र चिठी बुझ्नुहोस्, हामीले चिठीमा कुरा गर्छौँ, यो चिठीमा फेरि अनुसन्धान हुँदैन।
अब त्यसो भएपछि त यो पुलिसले त सिद्ध्याइसकेको के यो?
किटानी जाहेरी छ
गाडीले तिनीहरू नभए यस्तो हो भने त उसलाई त निकालेर ल्याउने भयो। उसलाई त
भोलि भोलि आइहाल्छिन्, भोलि
बताएन।
उसलाई त जन्म होइन,
हप्ता आएर घर बस्छ। सर यहाँ अनुसन्धान भइसक्यो भनेर लेख्यो के
हो यो मान्छे बोल्न पर्ने हो, यो कुकुर हो बोल्न पर्ने।
यो कुरा भइसकेपछि
म हामी त मिडियाबाटै
छ भने हामीले सुन्न पाउनु पर्यो।
हुँदैन।
किटानी जारी छ भने
यो खोलेर हेर्नु पर्यो के? यो
अनि यहाँ किटानी जाहेर पनि यहाँ छोराले गरेको छ भन्ने छ।
हान्नु कुकुरलाई हान्नु लेख्यो त।
यस्ता कुराले लास दिने होइन बरु खानाका लागि।
यस्ता छोरछोरीलाई सिकाइराख नि त, यस्ता छोरछोरीलाई सिकाइराख।
छोराले गर्यो भने
हो हुन्छ।
पिटाउन के कोही किन केटा मान्छे मर्यो नि?
समाजलाई विश्वस्त
यसलाई चार थप्पड हान्ने भने म पनि के भन्छ?
जानु जानु।
किटानी जारी लिएर आउँदै हुनुहुन्छ अरे। हामीले राम्रो
आउने भन्ने मात्रै हो, दुनियाँको भाँडामा हो पनि नालायक।
हजुरहरू कस्तो खालको मान्छे भन्नुहोस् त, हजुर त्यस्तो शब्द बोल्ने हो त्यस्तो ठाउँमा?